नमस्कार, मनासलु टेलिभिजन हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ कार्यक्रम सांगीतिक बहसमा। कार्यक्रम निर्माता निर्देशक मन बहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ र आजको कार्यक्रम सांगीतिक बहसमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायिका उमा श्रेष्ठ। उहाँसँग हामी सांगीतिक बहसमा जोडिँदैछौँ र तपाईँले पनि आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अनुजदेखि अग्रजसम्मका नेपाली गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकारसँगको तिता मिठा रस सांगीतिक बहस। दर्शक महानुभावहरू, आजको कार्यक्रम सांगीतिक बहसमा हामीसँग हुनुहुन्छ अहिलेकी चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायिका उमा श्रेष्ठ। दिदी, स्वागत छ कार्यक्रम सांगीतिक बहसमा।
धन्यवाद।
आरामै हुनुहुन्छ होला के अरे?
हजुर, आरामै छु।
हजुर, कोभिड-19ले अलिअलि सबैलाई प्रभाव पार्यो होइन?
हजुर, यो त सबैलाई पार्यो।
त्यसै गरी
अब ठिकै छ, अब बिस्तारै बिस्तारै सबै कुराहरू चाहिँ सञ्चालनमा आउँदैछ अहिले।
हजुर, अनि हिजो आज केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त यतिकै अहिले अलिकति कोभिडकै कारणले धेरै कलाकारहरूलाई अहिले मारमा पनि परेको छ र दोहोरी साँझ सञ्चालन गर्छु।
हजुर
दोहोरी साँझतिर अलिअलि साँझमा चाहिँ उतातिर टाइम दिन्छु, नत्र यताउति त्यति।
हजुर, अहिले फेरि सुरु हुन लाग्यो होइन?
हजुर हजुर
तपाईँ लोकदोहोरी गायिका मात्र नभएर तपाईँ दोहोरी साँझ सञ्चालिका पनि हुनुहुन्छ। दोहोरी साँझ सञ्चालन धेरै वर्ष अगाडिदेखि सञ्चालन गरिरहनु भएको छ र अहिले कतिको प्रभाव पार्यो, अहिले पछिल्लो समयमा कस्तो छ दोहोरी साँझलाई?
हजुर, एकदम। अहिले त अब भर्खरै मात्रै अलिकति टाइम टेबल मात्रै दियो, प्रशासनले पनि एकदमै कडा गरेको, टाइममा पनि खोल्न नदिने, कहिले 9 बजे नै आएर बन्द गराइदिने, कहिले 11 बजे भइरहेको थियो।
हजुर
बल्ल आज हिजोबाट चाहिँ पुरै हाम्रो समय, पहिला नि 12 बजीसम्म दोहोरी चलाउँथ्यौँ, 12 बजीसम्म टाइम आयो। अब भनौँ न, अब सिडिओबाटै उता प्रशासनबाटै हामीलाई अब 12 बजीसम्म चलाउने आदेश चाहिँ आएको छ अब हिजोबाट मात्रै।
हजुर हजुर, भनेपछि अब पहिलाकै समय अन्तर्गत होइन, जुन रातको 12 बजेसम्म दोहोरी साँझ सञ्चालन गर्न पाउनुहुने भएको छ र लोकेसनको हिसाबले पनि ठ्याक्कै कोटेश्वर र तिनकुनेको बिचतिर पर्छ सालगारी दोहोरी साँझ होइन?
हजुर हजुर, तिन गुणको बिचमा। हजुर हजुर, धेरै पुरानो।
धेरै पुरानो दोहोरी साँझको रूपमा पनि हामीले पाउँछौँ र जुन तरिकाले पहिला चलिरहेको थियो त्यही अनुसार अब चलिरहनेछ।
हजुर, लगभग 10-11 वर्षै भइसक्यो सालघारी दोहोरी।
हजुर, बिजनेस कस्तो भइरहेछ त, कतिको राम्रो छ
अहिले त अब गाह्रै छ नि, अलिकति टाइम लाग्ला, अलि पहिलाको अवस्थामा जानलाई चाहिँ अलिकति टाइम लाग्ला।
पहिलाको अवस्थामा आउनलाई?
अब बिस्तारै बिस्तारै हुन्छ, अलिअलि मात्रै छ, त्यति धेरै भन्नु पनि
अहिले त्यति प्रभाव चाहिँ अब पार्न लगभग छोडिसक्यो भनौँ न होइन?
अब चाहिँ पार्दैन, अब योभन्दा पहिला जति पर्नु पर्यो।
अब राम्रो हुँदै जाला। हजुर, अब पक्कै पनि प्रभाव नपारोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। बिजनेस व्यापार सँगसँगै तपाईँको साङ्गीतिक यात्राको अझै धेरै सफलताको शुभकामना पनि दिन चाहन्छौँ।
हजुर हजुर
तपाईँले धेरै गाउनुभएका गीतहरू आजको कार्यक्रममा हामी सांगीतिक बहसमा बहस प्रस्तुत गर्दै अलिअलि हामी दर्शक महानुभावहरू समक्ष पनि प्रस्तुत गर्नेछौँ। हामी बाल्यकालबाट छोटकरीमा जाऊँ है त।
हजुर।
बाल्यकाल तपाईँको कहाँ बित्यो, कस्तो कसरी बित्यो बाल्यकाल?
म बाल्यकाल म जन्मेको भोटसिपा सिन्धुपाल्चोक।
काठमाडौँको नजिकै?
हजुर, काठमाडौँबाट चाहिँ अब हाम्रो लगभग 4 घन्टामा पुग्छौँ।
हजुर
सिन्धुपाल्चोक भोटसिपा गाविस वडा नम्बर 1 सिपा टावरमा जन्मेको म।
हजुर, त्यहीँ हुर्किनुभयो अनि बाल्यकाल त्यहीँ नै बित्यो।
अहिले चाहिँ अब गाउँपालिका यस्तो यस्तो हुन्छ, त्यतिखेर चाहिँ वडा नम्बर 1 नै थियो क्या।
हजुर हजुर।
हजुर,
अनि बाल्यकालमा तपाईँ गीत सङ्गीतप्रति कतिको रुचि देखाउनुहुन्थ्यो?
रुचि त थिएँ पहिल्यैदेखि अलिकति रुचि। अब घाँस दाउरा गाउँमा त्यही त हो नि, अब खेतीपाती कामहरू हुन्थ्यो, पूजा जात्रा पूजातिर यसो हिँड्ने, गीतहरू गाउनु मन लाग्थ्यो।
हजुर, मादल बजेको सुनेपछि
मादल बजाएको सुनेपछि गीत गाउन जान्थ्यौँ।
गाइहाल्नुहुन्थ्यो होइन?
हजुर, गीत गाइन्थ्यो। अनि अलिकति त्यो घर छेउछाउको पूजाआजामा पनि घरबाट अब बाबाहरूले अलिकति नपठाउनुहुन्थ्यो, तर पनि भागी भागी गएर पनि गाउन मन लाग्ने त्यस्तो हुन्थ्यो।
हजुर, गाउनुभयो।
हजुर, त्यस्तो क्षण चाहिँ थियो र त्यही बेलादेखि इन्ट्रेस्ट चाहिँ हो, त्यही भएर पनि होला अलिकति गीत सङ्गीतलाई नै बढी मैले निरन्तरै दिइरहेको छु अहिले पनि।
रमाइला क्षणहरू छन् होला। हजुर, त्यो भयो बाल्यकाल होइन?
हजुर,
बाल्यकालमा पनि तपाईँले त्यो किसिमको नेचर देखाउनुहुन्थ्यो होइन? गीतहरू गाउनुहुन्थ्यो पूजाआजामा होइन, मेलापात गर्दाखेरि पनि गाइरहने र औपचारिक रूपमा पनि अब गीत रेकर्ड गराउनुपर्छ, मेरो आवाजमा मैले गाउनुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो र सँग कसरी मिल्यो त?
एकदमै एकदमै। हजुर हजुर। यस्तो भयो, अब यता हाम्रो सिन्धुपाल्चोकमा धेरै कलाकारहरू हुनुहुन्छ, अग्रज दाईहरू हुनुहुन्छ, दाईहरूलाई पनि सम्झिन चाहन्छु। अनि दाईहरूसँग अलिकति मेरो नजिक पनि थियो, भेटघाट पनि भइरहने, नजिक पनि चिनजान थियो।
हजुर
अब त्यही दाइहरूको माध्यमबाटै अलिकति एउटा एकजना दिदी हुनुहुन्थ्यो, एकदम नजिकको साथी हुनुहुन्थ्यो, साथी जस्तै दिदी हुनुहुन्थ्यो। अहिले उहाँ गीत सङ्गीत छोडेर बस्नुभयो। अनि उहाँहरूसित अलिअलि गीत गाउन हिँड्ने, यसो स्टेजतिर उहाँहरूसित सँगसँगै जाँदा जाँदा चाहिँ अनि माइक पनि समाउन अलि नआउने, उहाँहरूको गीतमा छोप्ने गर्थेँ।
हजुर
पछि आफैले एउटा दुईवटा गीत लिड गरौँ न त भनेर गीत पनि लिड गरेँ।
हजुर, कुन दिदी हुनुहुन्थ्यो? दिदीको नाम भन्न मिल्छ?
हाम्रो दिदी हुनुहुन्थ्यो अलैँची गुरुङ दिदी, अहिले चाहिँ गीत सङ्गीतमै हुनुहुन्न दिदी।
हजुर, यदि हाम्रो कार्यक्रम हेर्नु भएको छ भने हामी उहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ।
दिदीलाई त धेरै सम्झिन चाहन्छु, सम्झिरहेको छु, एकदमै माया गर्नुहुन्थ्यो।
हजुर
अहिले बिचमा उहाँ गीत सङ्गीतबाट अलिक ब्याक हुनुभयो, अलि धेरै नै भइसक्यो
हजुर हजुर, अहिले उहाँ यो क्षेत्रमा हुनुहुन्न, अन्य क्षेत्रमा हुनुहुन्छ होला होइन?
हुनुहुन्न। हजुर हजुर हजुर।
र अनि तपाईँको पहिलो गीतबाट कुरा गरौँ। अब पहिलो गीत कसरी रेकर्ड गराउनु भयो? पहिलो पटक रेकर्ड गराएको गीत?
मेरो पहिलो गीत चाहिँ बास्ना आउने धुप भन्ने दोहोरी गीत थियो। त्यसमा चाहिँ स्वर दिनुभएको थियो हाम्रो नवराज घोरासाइनी दाइले।
हजुर,
त्यसमा त्यो बेलामा ए साइड बी साइड भन्ने गीतहरू हुन्थ्यो।
तपाईँले दुई साइडमै गाउनुभएको थियो कि एक साइडमा गाउनुभएको थियो?
दुई साइड, दुई त्यतिखेर त दुई साइडमै गाउन पर्ने नै हो नि।
हजुर,
त्योभन्दा पछि पनि हामीले धेरैवटा गीतहरू चाहिँ दुई साइडै ए बी भन्ने गायौँ नि क्यासेटको पालामा।
क्यासेटको पालामा। हजुर,
अनि त्यतिखेर नवराज घोरासाइनी दाइले ए साइडमा गाउनुभयो, बी साइडमा हरि थापा दाइले गाउनुभएको थियो। अनि महिलाकोबाट सुरज अधिकारी दाईको सङ्गीत अनि मेरो भाइ आफ्नै भाइ यादव श्रेष्ठको शब्दमा पार्वती कार्कीले गाएको।
महिलाको बाट तपाईँले गाउनुभएको थियो। हजुर,
अनि म एक्लैले त्यतिखेर स्वर पुऱ्याइदिनै सकिनँ।
ए हजुर, त्यति बेला मिलेर दुई तिनजनाले गाउने चलन पनि हुन्थ्यो होइन?
रेकर्ड हजुर रेकर्डै म एक्लैले गर्दाखेरि अब मिठो त्यति नआउने, आफैलाई कस्तो नराम्रो भएको जस्तो। अब जस्तै हामी त बाहिर घाँस दाउरा काटेर अब त्यस्तोमा नेचुरल स्वर निकालेर गाएको जस्तो त नहुने, स्टुडियोमा गाउनु त गाह्रो हुन्छ, टाइमिङहरू हरेक कुरा हेर्नुपर्छ।
नयाँ नयाँ जस्तो पनि भएर हजुर
त्यतिखेर चाहिँ अनि मैले मात्रै स्वर दिन नसकेर हाम्रो पार्वती कार्की गायिका बहिनीलाई पनि सम्झिन चाहन्छु, उहाँ र मैले गाएको।
मिसाएर गाउनुभयो। बास्ना आउने धुप थियो होइन?
हजुर हजुर।
त्यो गीतको हामी एक हरफ एक टुक्का हामी सुन्छौँ। जाडो जाडो छ, चिया पनि पिउँदै।
ए हुन्छ, हस्।
हजुर
त्यो गीत चाहिँ म थोरै गाएर सुनाउँछु। हे न त रूप हेरेरै थाक्ने, न त तिर्खा, न मलाई भोक लाग्ने बास्ना आउने धुप, झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप। न त रूप हेरेरै थाक्ने, न त तिर्खा, न मलाई भोक लाग्ने बास्ना आउने धुप, झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप, मलाई झन् हेऱ्यो झन् राम्रो लाग्छ तिम्रो रूप।
हजुर, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यो गीतबाट तपाईँको औपचारिक रूपमा साङ्गीतिक यात्रा पनि सुरु भयो।
हजुर,
यो गीत हामीले भेगीय हिसाबले हेर्दाखेरि काठे गीत भन्छ होइन यसलाई?
काठे गीत हजुर,
र तपाईँले अहिले त पछिल्लो समयमा काठे गीतहरू, पूर्वेली गीत, सबै प्रकारका पश्चिमेली गीतहरू गाउनुभएको छ, सबै प्रकारका गीतहरू गाउनुभएको छ, हामी चर्चा गर्नेछौँ होइन।
धेरै प्रकारका गीतहरू गाइयो। हजुर।
त्यसपछि अन्य गीत सङ्गीतहरूमा कसरी जोडिनु भयो त? यो गीतले कतिको सफलता हासिल गरेको महसुस भयो?
अब यो गीतले त्यतिखेरको चाहिँ अलिकति कम्पनीहरूबाटै सपोर्ट हुने गीत, अहिलेको जस्तो होइन। अब हामीले कम्पनीलाई भिडियो गरेर कम्पनीलाई दिएपछि मिडियाहरू कम्पनीले हेर्ने, हामीले अडियोहरू भिसिडीहरू हामीलाई उपलब्ध गराउने त्यस्तो सिस्टम थियो। त्यतिखेर राम्रै भएको, सबैले मन पराएकै गीत हो यो काठ क्षेत्रमा सबैले राम्रै भन्थ्यो।
हजुर,
अब पछि पछि भएपछि अलिकति मिडियाहरू कम हुँदै गयो, त्यो भएपछि त
यो गीतले राम्रै प्रतिक्रिया पाउनुभयो।
राम्रो प्रतिक्रिया अहिले पनि कति कहिले कहिले दोहोरीमा अफर पनि आउँछ कि यो गीत राम्रै मन पराएकै गीत हो यो मेरो पहिलो।
अझै पनि। हजुर हजुर हजुर, त्यसरी तपाईँको औपचारिक रूपमा यात्रा, सांगीतिक यात्रा पनि सुरु भयो।
हजुर।
र त्यसपछि तपाईँले धेरै गीतहरू, यो तिजका गीतहरू पनि गर्नुभयो होइन?
त्यसपछि त गरेँ लगभग 15 वर्ष नै भइसक्यो होला रेगुलरै। यसपालि यो कोभिडको कारणले मात्रै मैले यसपालिको तिजमा मात्रै गीत गरेँ होइन, नत्र भने निरन्तरै गरेको।
अहिलेसम्म नै गरिरहनु भएको छ। हजुर, काठे गीत सँगसँगै सबै प्रकारका गीतहरू गाउनुभएको छ, तिजका गीतहरू पनि धेरै गाउनुभएको छ, जसमध्ये हुन त धेरैले सफलता हासिल गरे होइन।
हजुर। हजुर
उमा श्रेष्ठले गाउनुभएका धेरै गीतहरू सबैको मनमा बसिरहेको अवस्था पनि छ। र जुन भर्खरै नेटको सुरुवात भइरहँदाखेरि होइन, यो अनलाइनसँग सम्बन्धित एउटा गीत बनाउनु भएको थियो नि, निकै चर्चा कमायो।
हजुर। ए मैले चाहिँ तिजको गीत हो त्यो, भर्खरै मात्रै त्यतिखेर चाहिँ यो फेसबुकको चाहिँ भर्खरै मात्रै फेसबुकहरू खोलिने, फेसबुकको जमाना चाहिँ त्यतिखेर मात्रै आएको थियो।
हजुर, मेरो काले अनलाइनमा। हजुर हजुर
त्यतिखेरै त्यो गीत चाहिँ हाम्रो श्रीकृष्ण छेत्री भाइलाई सम्झिन चाहन्छु।
हजुर
भाइको लय अनि नेत्र अर्याल भाइको शब्द थियो त्यहाँ, अनि हाम्रो कुमन अधिकारीले स्वर दिनुभएको थियो, अनि मैले दिएको।
हजुर, महिलामा तपाईँ हुनुहुन्थ्यो होइन, निकै चर्चा कमाएको थियो त्यो गीत।
हजुर।
हामी यति बेला सम्झिँदै एक टुक्का गाउन मिल्छ?
मिल्छ, हुन्छ। मेरो काले म तिम्रो सानी, मेरो काले म तिम्रो सानी, फेसबुकबाटै भयो चिन्जानी, फेसबुकबाटै भयो चिन्जानी, मेरो काले अनलाइनमा आएको छ, मेरो काले अनलाइनमा आएको छ, ओइ मेरो काले अनलाइनमा आएको छ, पैसा जति फेसबुकले खाएको छ, ओइ पैसा जति फेसबुकले खाएको छ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ, निकै ठिकै छ।
आज रुगा लागिरहेछ, अलि सन्चो छैन, चिसो बढिरहेछ।
हजुर हजुर, पक्कै पनि स्वास्थ्य लाभको कामनासँगै हामीले कुराकानी अगाडि बढाइरहेका छौँ र यो गीतले अत्याधिक सफलता हासिल गर्यो होइन,
हजुर, जे जस्तो भए पनि मिलाएर। हजुर। यो गीतले त्यतिखेर लगभग 3 वर्षसम्म त निरन्तरै यो गीत तिजको पर्वमा त जहाँ पनि मन्दिरतिर, दिदीबहिनीहरू पार्टी प्यालेसतिर, दरखानी कार्यक्रमतिर त सबै ठाउँमा बजेर नाच्ने एकदम राम्रो भएको थियो।
बजेको बजै बजेको बजै हुन्थ्यो। हजुर, अनि तपाईँ साङ्गीतिक यात्राको लागि कहाँ कहाँ पुग्नुभयो? अब नेपालमा त लगभग ठाउँहरूमा पुगिरहनु भएको हुनुहुन्छ।
नेपाल त अब यता हामी पश्चिमी भेग सुदूरपश्चिमतिर चाहिँ पुगेका छैनौँ, अरू त पूर्व यता यता अब यहाँबाट जस्तै पोखरासम्म पुगिया छ होइन।
हजुर, विदेशी भूमिमा पनि पुग्नु भएको छ तपाईँ होइन?
अब विदेशीमा चाहिँ 7वटा देश।
हजुर हजुर, कस्तो महसुस हुन्छ नेपालमा साङ्गीतिक प्रस्तुति गर्दाखेरि र विदेशी भूमिमा साङ्गीतिक प्रस्तुति दिँदाखेरिको?
हजुर, धेरै रमाइलो हुन्छ। अब त्यहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ, बढी जस्तै दिदीबहिनीहरू हुनुहुन्छ, अनि कलाकारलाई दिने माया इज्जत छुट्टै हुन्छ उहाँहरूको, त्यत्तिकै सम्मान गर्नुहुन्छ। अनि गीत सङ्गीत बज्नको साथै एकदमै नाच्नलाई एक्साइटिङ भएर आउनुहुन्छ होइन। अब जस्तै हाम्रो यहाँ चाहिँ नाच्ने यताउति भनेर हामीलाई हुन्छ, त्यहाँ चाहिँ त्यति गाह्रो हुँदैन स्टेज जमाउनलाई, सबैजना नाच्नलाई अगाडि आइसक्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ।
हजुर
त्यतिखेर त्यो माहौल देख्दा चाहिँ हामी नेपालमै छु जस्तो फिल हुन्छ त्यो कार्यक्रम प्रस्तुति दिँदाखेरि।
हजुर हजुर हजुर, रमाइलो हुन्छ एकदमै होइन, विदेशी भूमिमा अझै रमाइलो, नेपालमा भन्दा पनि धेरै रमाइलो भएको महसुस गर्नुहुन्छ।
हजुर, हजुर एकदम।
र अब तपाईँले जुन गाउँदाखेरि पश्चिमेली गीतहरू गाउँदा अनि काठे गीतहरू गाउँदा, अब काठ क्षेत्र पनि भनिन्छ सिन्धुपाल्चोकलाई होइन, र तपाईँले सबै प्रकारका गीतहरू गाउनु भएको छ गाउन त, तर सहज चाहिँ कस्ता गीतहरू गाउँदाखेरि लाग्छ तपाईँलाई?
हजुर हजुर। अब मैले चाहिँ धेरै प्रकारको गीत गाएँ, जस्तै मैले यो असारे यो घाँसे गीतदेखि लिएर अनि मैले अब पश्चिमेली गीत पनि गाएँ, अब तिजका गीतहरू जम्मै पश्चिमेली नै भइहाले होइन।
हजुर हजुर
अनि काठ क्षेत्रका गीतहरू पनि धेरै गाएको छु। अब जस्तै काठको नभएर पश्चिमको नभएर बिचको अलिकति मोरन टाइपका गीतहरू, त्यस्तो टाइपको गीतहरू मैले धेरै गाएकी छु।
हजुर हजुर, मिक्स टाइपका गीतहरू। हजुर हजुर,
र मलाई जता गरेँ गीत सङ्गीत हो क्यारे, जुन गरेँ त्यही मनपर्छ।
धेरै सजिलो चाहिँ कुन लाग्छ त तपाईँलाई? हुन काठ क्षेत्रमा हुर्किनु भएको होइन, त्यो भएर काठे गीतलाई बढी सहज हुन्छ कि
हजुर हजुर। अहिलेसम्म गीत जति गरेँ त्यो सजिलै लागेको छ है।
सबै लगभग एउटैको रूपमा हेर्नुहुन्छ?
अलिकति प्रोग्राममा हिँड्दा चाहिँ अब जस्तै हाम्रो काठ क्षेत्रको गीतहरू काठ क्षेत्रकै प्रोग्राममा जाँदा चाहिँ सुनेकाहरू हुन्छन्, त्यो गीत अब आउँदैछ भनेपछि बुढाखाडा बुढापाका आमा बाहरू पनि एकदम तयार भएर नाच्न आउनुहुन्छ नि, त्यतिखेर चाहिँ खुसी लाग्छ के मैले गरेको गीतमा उहाँहरू यस्तो नाच्नुभयो भन्ने चाहिँ त्यो लाग्छ।
हजुर
हाम्रो अलि भेगै काठे भेग अलिकति सानो पनि छ र ठाउँ सानो भए पनि एकदम रमाउने, जम्मै सानो बुढा बच्चादेखि सबैजना रमाउने खालका मान्छेहरू हुन्छन् त्यहाँ, अनि त्यो रमाइलो लाग्छ मलाई त्यता चाहिँ। अब तिजको गीतहरूमा त झन् अब प्रोग्राममा सजिलो हुन्छ, दिदीबहिनी उत्तिकै नाच्नुहुन्छ, जसरी हुन्छ हामीले त स्टेज प्रोग्रामलाई त हामीले त उहाँहरूलाई त मनोरञ्जन दिने हो नि त होइन।
हजुर हजुर हजुर, गीत गाएपछि नाचिहाल्नुहुन्छ होइन? हजुर हजुर, अनि यो क्षेत्रमा सङ्घर्षको कुरा गर्दा उमा श्रेष्ठले यो अवस्थासम्म आइपुग्दा कतिको सङ्घर्ष गर्नु पर्यो? सङ्घर्ष के रहेछ त यहाँ
सङ्घर्ष त भइहाल्छ गीत सङ्गीतमा धेरै कुराहरूमा। अब कलाकार बन्छु भनेर मात्रै नि हुँदैन, कति कुराहरू गीत सङ्गीत अलिअलि सिकेर अलिकति जानेर बुझेर पनि लाग्नुपर्ने हुन्छ। त्यसपछि अब सुरु सुरुमा नयाँ कलाकार भनेर हेपाइ पनि त्यत्तिकै खाएको छु मैले। नयाँ कलाकारको गीतहरू अब त्यतिखेर कम्पनीले फाल्ने चलन हुन्छ होइन, अहिले पो अब आफ्नो आफ्नो युट्युबबाट जान्छन्, कम्पनीले गीत नलिदिने, नयाँ कलाकारको गीत चल्दैन भनिदिने, त्यस्तो कुराहरू त मैले धेरै भोगेको छु।
सुरु सुरुमा? हजुर हजुर, धेरै नै भोग्दै आउनुभयो र आज सफलता पनि हासिल गरिरहनु भएको छ, गीत सङ्गीतहरू धेरै उपलब्ध गराउनु भएको छ होइन।
हजुर हजुर, हजुर
तपाईँको आवाजमा रहेको गीत। र यति बेला हामी तपाईँले गाउनुभएको अत्याधिक सफलता हासिल गरेको गीत पश्चिमेली गीत हुन त होइन, लालटिन बोकेर, यो गीतले पनि निकै बजार ततायो, अवार्डहरू पनि प्राप्त गर्यो यो गीतले होइन।
हजुर, धेरै राम्रो भएको थियो। यो पनि हाम्रो श्रीकृष्ण भाइकै लय शब्द, उहाँकै आवाज र मेरोमा थियो। अलिक पुरानै भइसक्यो यो गीत चाहिँ, अब त्यति नमिल्न सक्छ, नमिले नि मिलाएर सुन्नुहुन्छ है।
हजुर हजुर एकदम।
हे राति राति हिँडी भन्दै बाले गरे गाली, राति राति हिँडी भन्दै बाले गरे गाली, त्यही हुनाले म त आएँ झ्यालबाट फाली, रोदी घरमा होइ झोलमा दाल ठोकेर, झरे माता होइ लालटिनै बोकेर, रोदी घरमा होइ झोलमा दाल ठोकेर, झरे माता होइ लालटिनै बोके, हाय झरे माता होइ लालटिनै बोकेर। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कुनै समयमा निकै चर्चा कमाएको होइन।
हजुर, अनि दोहोरी साथतिर धेरै राम्रो चल्यो यो गीत।
हजुर हजुर हजुर, धेरै सफलता हासिल गरेको गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ। अहिलेसम्म लगभग कति गीतहरूमा आवाज सजाउनु भयो तपाईँले?
त्यो त गर्नै पर्छ होला, धेरै नै गरेछु।
गर्नै पर्छ होला होइन समग्रमा।
अब त्यति धेरै अरूको गीतहरूमा स्वर दिने मौका त पाएकी पनि छैन र हाम्रो अब त्यति ऊ पनि छैन होइन, स्वरले त्यति ऊ साथ दिएको पनि छैन जस्तो लाग्छ म आफैलाई पनि। अनि आफैले गरेको छु। अब कोही कोही गीतहरू पनि यसो आवाज दिएको छु, त्यही नै हो।
हजुर, तपाईँ त दोहोरी साँझ पनि सञ्चालन गर्नुभएको छ होइन, कसरी म्यानेज गर्नुभएको छ?
हजुर,
गायन हुन त अब एउटै पेसा भयो होइन, अनि यो दोहोरी साँझ स्थापना गर्नुको उद्देश्य पनि होला होइन?
यस्तो हुन्छ अब दोहोरी। हजुर, दोहोरी साँझ सञ्चालन गर्दाखेरिको म्यानेज गर्न चाहिँ गाह्रै हुन्छ स्वरको लागि चाहिँ।
हजुर
अब निन्द्रा पुग्दैन, राति आएर सुत्नुपर्ने हुन्छ। अब त्यहाँको त्यो स्मोकिङ धुवाहरूले चाहिँ अरूले खाएको आफूलाई असर गरिराखेको हुन्छ।
हजुर
एउटा कुरा त निन्द्रै नै ठुलो हो, निन्द्रा पुगिराखेको हुँदैन, त्यसले चाहिँ धेरै असर गरिरहेको हुन्छ।
हजुर हजुर। र तपाईँले धेरैलाई रोजगार पनि दिनुभएको छ, सालगारी दोहोरी साँझ होइन, चिरपरिचित नाम।
रोजगार लगभग 30-35 जना कलाकार भाइ बहिनीहरूलाई चाहिँ रोजगारी दिएको। 10 महिना त दोहोरी त्यतिकै बन्द भयो कोभिडले गरेर।
हजुर, त्यो समयलाई कसरी हेर्नुहुन्छ, त्यो 10 महिनाको जुन समय थियो जुन बेला दोहोरी साँझ सञ्चालन गर्न पाइएन होइन?
त्यतिखेर त अब फेरि नि यस्तै गरेर चाहिँ फेरि हामीले पहिलाकै जसरी दोहोरी चलाउन सक्छु होला जस्तो मलाई लाग्दैन थियो, किनभने 10 महिना भइसक्यो, आज खुल्ला नि खुल्दैन, भोलि खुल्ला नि खुल्दैन। कलाकारहरू पनि अब मारमै थिए, अब कोही कता जाउँ, कोही अरू जबहरू गर्न थाले, कोही गाउँतिर फर्किन थाले, त्यस्तो भएपछि चाहिँ तनाव भएको थियो।
हजुर
जे होस् अहिले अब सहज होला भन्ने लागेको छ।
हजुर, पक्कै पनि तपाईँले एउटा राम्रो काम पनि गर्नुभएको छ समाज सेवाको रूपमा पनि, किनकि गीत सङ्गीतकै फाँटमा तपाईँ हुनुहुन्छ र गीत सङ्गीतसँग सम्बन्धित क्षेत्रलाई नै अँगालेर होइन पेसा बनाएर धेरैलाई रोजगार पनि प्रदान गर्नुभएको छ।
हजुर हजुर हजुर, मलाई चाहिँ अब मेरो फिल यही भएर होला है, अब गीत सङ्गीतलाई माया गर्ने मान्छे अनि फेरि कलाकार भाइ बहिनीलाई पनि त्यतिकै माया गर्ने मान्छे, अब उहाँहरूले पनि मलाई साथ दिनुभएको छ, मैले पनि उहाँहरूलाई माया गरिरहेको छु, त्यही भएर होला अहिले सबै थोक मिलेर अहिले पनि निरन्तर दिइरहेको छु।
हजुर, कस्तो महसुस गर्नुहुन्छ यो क्षणलाई सम्झिँदाखेरि जुन?
खुसी लाग्छ, किनभने अब यत्रो भाइ बहिनीहरूले चाहिँ मलाई दिदी भनेर सम्मान गरिरहेको हुन्छ, मैले उहाँहरूको रोजगारी दिइरहेको हुन्छु। अब मलाई खुसी लाग्छ, त्यतिकै आनन्द आउँछ। एउटा कुराले म समाजसेवी पनि हो होइन, मैले धेरै ठाउँमा त्यस्तो समाजसेवी कामहरू पनि गर्दै आएँ, विभिन्न सङ्घ संस्थादेखि लिएर हरेक कुरामा म आबद्ध छु।
हजुर हजुर हजुर, त्यसैले गर्दाखेरि पनि एकदमै खुसी हुनुहुन्छ होइन यो क्षेत्रमा रहिरहँदाखेरि।
हजुर, खुसी लाग्छ।
र तपाईँले गाउनुभएको मकै र भटमास, यो मकै भटमाससँग सम्बन्धित गीत होइन?
हजुर, मकै भटमास बोकौला पोड्कामा, तिर्खा लागे मै खाउला बोड्कामा।
हजुर, यो गीत हामी सुनौँ एकछिन।
यो चाहिँ मेरो प्यारो भाइ प्रकाश कटवालको शब्द सङ्गीत, उहाँको आवाज र मेरो आवाजमा रहेको गीत हो। लगभग 1 वर्ष अगाडिको गीत हो यो।
हजुर हजुर
त्यो थोरै गाएर सुनाउँछु। हे कान्छा तिम्रो गलबन्दी बैनाले, मै राम्री के झोक्यायो ऐनाले, मकै भटमास बोकौला पड्कामा, तिर्खा लागे मै खाउला बोड्कामा। गलबन्दी बैनाले मै राम्री के झोक्यायो ऐनाले, मकै भटमास बोकौला पड्कामा, तिर्खा लागे मै खाउला बोड्कामा। मकै भटमास बोकौला पड्कामा, तिर्खा लागे मै खाउला बोड्कामा। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। यो टिपिकल शब्द प्रयोग गर्नुभएको छ मकै भटमास होइन?
हजुर, यो गीत त राम्रो चलेको, एकदम स्टेजमा राम्रो हुन्छ।
हजुर
गोर्खामा महोत्सवहरूमा धेरै उता उता प्रोग्राममा जाँदाखेरि कस्तो जम्छ, राम्रो म्युजिकहरू राम्रो छ।
हजुर हजुर,
हजुर, राम्रो छ।
स्टेजमा प्राय गरी गाउनुहुन्छ होइन।
हजुर।
यस्तै गीतहरू धेरै तपाईँले मिसकल गरी गरी निकै चर्चा कमाए यी गीतहरूले होइन, बरको छाया हजुर लगायत धेरै गीतहरू सदाबहार गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ होइन।
मिसकल गरी गरी घरको छाया।
तपाईँले आवाज सजाउनुभएका, तपाईँसँग धेरैले गाउनुभएका गीतहरू होइन, त्यत्तिकै चर्चा परिचर्चा कमाइरहेको अवस्था पनि छ।
हजुर हजुर
अब तपाईँले यस क्षेत्रमा लागिसकेपछि, विशेष गरेर तपाईँ नेपाली गीत सङ्गीतकै फाँटमा हुनुहुन्छ होइन, यो क्षेत्रमा लागिसकेपछि त्यस्तो कुनै बिर्सनै नसक्ने त्यस्तो क्षण छ?
हजुर।
अब सुखको क्षण त तपाईँसँग प्रशस्त छन् होइन, गीत सङ्गीतमा सफलता हासिल गर्नुभएको छ, सँगसँगै दोहोरी साँझ सञ्चालन गरेर धेरै कलाकारहरू पनि जन्माउनु भएको छ, धेरैलाई रोजगार दिनुभएको छ होइन। त्योभन्दा अझै खुसीका क्षणहरू पनि होलान्, दुःख सुखको क्षण यति बेला सम्झिँदा?
खुसीको दुःखको नि त अब गीत सङ्गीतमा दुःखको क्षण त भइहाल्छ होइन। मैले गीत गर्दै जाँदाखेरि पनि दुःखकै क्षण थियो मलाई त्यतिखेर सुरुमा, मैले अघि पनि भनिसकेको छु, नयाँ कलाकारलाई भनेर मैले त्यो सिडी चाहिँ अडियो चाहिँ धेरै कम्पनीमा डुलाएर हिँड्दाखेरि कसैले पनि गीतहरू लिन नमान्दाखेरिको दुःखको क्षण मलाई एउटा त्यो भयो। अरू दुःखको क्षण भनेको अब प्रोग्रामतिर पहिला पहिला प्रोग्राममा जाँदाखेरि धेरै पारिश्रमिक पनि नआउने, अनि अलि टाढो टाढो जानु पर्थ्यो।
हजुर
त्यतिखेर बस्ने सुत्नेको ठाउँहरू अभाव, अलिकति त्यस्तै त्यस्तै ठाउँमा हामी चाहिँ अलिकति हो हामी एउटा कलाकार भएपछि जस्तो पनि हामीले उ गर्नुपर्छ भनेर चाहिँ त्यस्तो भावना बोकेर हिँडेर मात्रै हो, नत्र भने त्यस्तो ठाउँहरू अप्ठ्यारो ठाउँहरू अब बस्न अलि अभाव, त्यस्तै घरहरूमा बस्ने टाढा टाढो कार्यक्रम जाँदा चाहिँ त्यस्तो चाहिँ भएको छ।
हजुर, त्यो बिर्सन नसक्ने त्यस्ता क्षणहरू छन्।
अनि हिँडेर माथिसम्म हिँडेर जानुपर्ने, गाडीहरू नजाने ठाउँतिर नि गएको छौँ कि त्यतिखेर चाहिँ अलिक दुःख दुःख लाग्ने, नत्र फेरि उहाँ गइसकेपछि रमाइलो हुने, मान्छे अब सबैको माया पाइने, दर्शकहरूको श्रोताहरू अब दर्शकहरू हुनुहुन्छ धेरै, उहाँहरूले माया गर्नुहुन्छ, अनि त्यतिखेर छुट्टै रमाइलो हुन्छ फेरि।
हजुर, कार्यक्रममा पुगिसकेपछि रमाइलो। हजुर, त्यसरी चाहिँ खुसी भएको महसुस गर्नुहुन्छ।
हजुर। हजुर एकदम।
अब तपाईँ यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा जब प्रवेश गरिरहनु भएको छ, सुरुदेखि अहिलेसम्म लागिरहनु भएको छ, यसै क्षेत्रलाई होइन पेसागत तरिकाले लिइरहनु भएको छ, यसमा खास त्यस्तो के रहेछ नसा, कसरी लिनुहुन्छ?
हजुर। त्यस्तो नसा एउटा गीत सङ्गीत हो के अरे, अब मन नपराउने त को नै हुन्छ र।
आत्मसन्तुष्टि हुने जुन नसा होइन? हजुर
अब जस्तै अब हामी घरमा बस्दा पनि म्युजिकहरू सुनिरहन्छौँ, गाडीमा हिँड्दा पनि म्युजिकहरू जो कोहीले पनि हुन्छ।
हजुर
अब म त झन् यही फिल्डमा लागिसकेपछि त के छोड्न सक्थेँ र।
हजुर,
झन् अहिले त हजुर, अहिले त व्यवसाय पनि त्यही भयो है, अनि त्यही भएर नि चटक्कै छोडौँ जस्तो पनि लाग्दैन।
धेरै ठुलो नसा छ होइन?
अब चलिरहेछ यतिकै, ठिकै छ, राम्रो छ।
हजुर, अब तपाईँले गाउनुभएको डाँडैको एक ठुली अनि मिसकल गरी गरी मध्येबाट एउटा गीत हामी सुनौँ न त, अहिले पछिल्लो समयमा।
डाँडै। अनि अहिले भर्खरै बजारमा आएको लगभग 2 हप्ता अगाडि मिरमिर साइली, त्यो चाहिँ हाम्रो अमृत खाती भाइको शब्द सङ्गीत र उहाँको आवाज, मेरो आवाजमा रहेको गीत हो त्यो।
मिरमिर साइली। हजुर, मिरमिर साइली। हजुर, पक्कै पनि यति बेला देश तथा विदेशबाट हेरिरहनुहुने दर्शक महानुभावले यो गीत हेर्नु भएको छ भने त ठिकै छ होइन, धन्यवाद दिन चाहन्छौँ, प्रतिक्रिया दिनुहोला उमा श्रेष्ठज्यूलाई। र यदि हेर्नु भएको छैन भने अवश्य पनि हेर्न सक्नुहुनेछ। पक्कै पनि गीत उत्कृष्ट बनेको छ, मैले त धेरै पटक हेरेँ होइन।
हजुर एकदम। गीत टिपिकल छ, अब मन पराइदिनु पनि भएको छ।
हजुर
म त्यो थोरै गाएर सुनाउँछु।
हजुर, एक टुक्रा।
हे नयाँ नौलो मिरमिरे साइला के छ त ठुलेको, मैले पनि कहाँ छु र भुलेको। नयाँ नौलो मिरमिरे साइला के छ त ठुलेको, मैले पनि कहाँ छु र भुलेको। सत्य कसम मिरमिर साइला सँगै बसौँ, मैले पनि कहाँ छु र भुलेको, ए मैले पनि कहाँ छु र भुलेको। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ, अति नै उत्कृष्ट गीत बनेको छ होइन।
हजुर
यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
यो गीतको अझै धेरै सफलताको शुभकामना हामी दिन चाहन्छौँ।
हजुर, यसमा चाहिँ हाम्रो
भर्खरै बजारमा आएको छ होइन?
विक्रम चौहान भाइको भिडियो, उहाँ निर्देशक, भिडियो निर्देशक उहाँ हुनुहुन्छ। हाम्रो सञ्जीव ठकुरी र अनुपमा बहिनीको नृत्य रहेको छ, उहाँहरूले मोडलमा खेलिरहनु भएको छ। यही नै छ, ठिकै छ। अब मन पराइदिनु भएको छ।
हजुर,
अब भर्खरै त अब सुरु सबै थोक खुल्ने, अब सबै गीत सङ्गीत खुल्ने, सबैजनालाई एकदम अलिकति अत्याइरहेको थियो हामीलाई यो कोभिडको कारणले, धेरै नेपाली नभएर विदेश देश विदेशमा जोसुकैलाई पनि यस्तो भइरहेको थियो।
भर्खरै नयाँको रूपमा छ होइन? हजुर
अब चाहिँ केही होला भन्ने आशा छ।
हजुर, पक्कै पनि हुनेछ भन्ने हामी सबैले अपेक्षा गरौँ होइन।
हजुर हजुर।
अब तपाईँले यति धेरै गीतहरू गाउनु भएको छ, यति धेरै चर्चा कमाउनु भएको छ, दोहोरी साँझ पनि गीत सङ्गीतसँग सम्बन्धित सञ्चालन गर्नुभएको छ। यो आर्थिक पाटोलाई कसरी लिनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ यो क्षेत्रबाट?
हजुर
धेरै कलाकारको गुनासो आउँछ होइन, असन्तुष्टि छैनौँ भन्नुहुन्छ, अब तपाईँले के भन्नुहुन्छ, कसरी प्रश्न पार्नुहुन्छ?
हजुर हजुर। अब मैले त झन् यसमा असन्तुष्टि त भन्ने कुरै भएन। अब अलिअलि कलाकारले गीत एल्बमहरू गर्दाखेरि आउने भनेकै अब स्टेज प्रोग्रामहरूबाट, अब युट्युबहरू राम्रो भ्युस गयो भने आउने हो होइन, नत्र भनेदेखि कलाकारको अब त्यो अहिले भविष्य छैन, त्यही नै हो।
हजुर,
र अर्को कुरा मेरो चाहिँ अब आर्थिकको यता मेरो आफ्नो त एउटा व्यवसाय दोहोरी साथ छँदैछ, व्यवसायको हिसाबमा त्यता छ र यता मलाई अल्झेर बस्नै पर्ने त होइन, तर पनि अब गीत सङ्गीतलाई मैले छोड्न सकिनँ, माया गरिहालेँ भनेर चाहिँ हिँड्छु, मलाई सम्झिनु भएको बेलामा हिँड्छु।
दोहोरी साँझ छँदैछ। हजुर,
तर आर्थिक बाटो त त्यही हो कलाकारको खासै सबैलाई।
कार्यक्रममा त पुगिरहनुहुन्छ होइन, पहिला पहिला पनि त्यत्तिकै पुगिरहनुहुन्थ्यो, अहिले पनि अब फेरि सहज भएको छ, कार्यक्रममा जानुहुन्छ।
हजुर हजुर। अब सहज भएपछि चाहिँ पुगिएला गइएला।
हजुर, यस आर्थिक पाटोबाट उमा श्रेष्ठ सन्तुष्टि नै हुनुहुन्छ।
सन्तुष्टि नै छु म। हजुर।
हजुर, अनि घर परिवारबाट कतिको साथ सपोर्ट छ, के भन्नुहुन्छ परिवारले?
होइन, सबै घर परिवार त सपोर्ट नभए त यहाँ पुग्दै पुग्दिनँ म होइन।
हजुर हजुर,
अब पहिला नै मैले गीत हजुर
यति बेला हेर्नुभएको छ भने सम्पूर्ण हजुरको परिवारलाई एकदमै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ, जुन सपोर्टले गर्दा आज उमा श्रेष्ठ यो अवस्थामा पनि हुनुहुन्छ होइन।
घर हजुर धन्यवाद। अब घरको सपोर्ट नभएको भए चाहिँ यति गीत सङ्गीतलाई धेरै अँगाल्न सक्दिनँ थिएँ, किनभने पारिवारिक सपोर्ट राम्रै पाएको भएर अनि मैले निरन्तर दिएको हो।
हजुर
राम्रो छ मलाई पारिवारिक सपोर्ट।
हजुर, तपाईँ यस क्षेत्रमा प्रवेश गर्नुमा र यस क्षेत्रमा रहिरहनुमा मुख्य हुन त धेरैको साथ सपोर्टले गर्दाखेरि आज यो अवस्थामा हुनुहुन्छ, तर पनि विशेष प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ?
हजुर। त्यही त हो नि, मैले भने अब एउटा घर परिवारबाटै भनौँ न, मलाई अलिकति गीत सङ्गीतमा पहिला यो अलिकति सपोर्ट नगर्नु भएको भएदेखि म लाग्दिनँ थिएँ, त्यहाँबाटै म अलिकति ब्याक हुन्थेँ।
सपोर्ट भयो, लाग्नुहुन्थेन होला होइन,
अब एक त अब गीत सङ्गीतमा लाग्दाखेरि मैले त्यही अब दाइ दिदीहरू सँगसँगै हिँड्दा हिँड्दै अब उहाँहरूबाटै मलाई त यसले नै गरेको, मलाई उहीले नै उ गर्नुभएको भन्ने चाहिँ होइन, मलाई रहरै रहरमा म गीत सङ्गीतमा लागेँ।
यो अवस्थामा हुनुहुन्छ अहिले होइन।
हजुर हजुर।
र समग्रमा अब तपाईँको भावी योजना गीत सङ्गीतको फाँटबाट, साङ्गीतिक क्षेत्रबाट भावी योजना केही बनाउनु भएको छ?
त्यस्तो भावी योजना मेरो केही छैन। अब गीतलाई सकेसम्म निरन्तर दिने हो। अब तिजका गीतहरू पनि गर्छु, अब दोहोरी गीतहरू पनि गर्छु, अब गर्दै जान्छु निरन्तर। कतिसम्म मलाई अब साथ दिन्छ भगवान्ले त्यतिसम्म गर्छु।
हजुर हजुर, लाएसम्म गर्नुहुन्छ होइन, गीत सङ्गीतकै फाँटमा रहिरहनुहुन्छ।
हजुर हजुर।
र अब हामी करिब अन्तमा पनि आइपुगेका छौँ। यति बेला देश तथा विदेशबाट हजुरलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई अन्तमा के भन्नुहुन्छ र केही छुटेका कुराहरू छन् भने पनि भन्नुहोला।
हजुर, सबैलाई के भन्न चाहन्छु भनेदेखि अब देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै नमस्कार व्यक्त गर्न चाहन्छु। र जहाँ जहाँ जो हुनुहुन्छ अलिकति सकुशल राम्ररी बस्नु होला भन्न चाहन्छु। कोभिडले धेरैलाई सताएको बेला थियो र अहिले अब हट्दै गएको छ।
हजुर,
अझै विदेशतिर त अझै पनि कोभिडले अलिकति दुःख तरास दिइरहेको अवस्था छ, सुनिरहेछौँ हामीले, न्युजहरू हेरिरहेछौँ।
डर त्रास भइरहेको छ। हजुर
नेपालमा बरु अलिअलि कोभिडले चाहिँ अलिकति हामीलाई छोडे जस्तो लागिरहेछ होइन। त्यही भएको कारणले चाहिँ सबैलाई सम्झिन चाहन्छु र अब उमा श्रेष्ठलाई माया गरिदिनु भएको छ, यहाँहरूको साथ सपोर्ट पाएको छु र माया फेरि पनि गरिदिनु होला। अहिले मैले नयाँ गीत लिएर आएको छु, मिरमिरे साइली, हेरेर सुनेर साथ दिनु होला भन्न चाहन्छु।
हजुर, तपाईँलाई पनि हाम्रो यस कार्यक्रम सांगीतिक बहसलाई आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि सङ्गीतसँग सम्बन्धित जुन यात्रा गरिरहनु भएको छ, हामी सफलताको शुभकामना दिँदै अहिले हामी छुट्टिन्छौँ।
हजुर धन्यवाद, धन्यवाद। यो सांगीतिक बहसमा आएर मैले केही कुराहरू, केही गीतहरू गाउने अवसर दिनुभयो, राजकुमारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता क्यामेरा
मनबहादुर सर हुनुहुन्छ।
मानबहादुर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै युनिटलाई नै धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
हजुर, अहिले हामी छुट्टिन्छौँ।
हस्।
हजुर, दर्शक महानुभावहरू, आजको सांगीतिक बहसमा हामीसँग हुनुहुन्थ्यो चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायिका एवं दोहोरी साँझ सञ्चालिका पनि, समाजसेवी व्यक्तित्व पनि, कुशल लोकदोहोरी गायिका उमा श्रेष्ठ। र तपाईँलाई पक्कै पनि आजको सांगीतिक बहस रमाइलो लाग्यो होला भन्ने पूर्ण अपेक्षामा रह्यौँ। यतिन्जेल तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई मुरी मुरी धन्यवाद दिँदै कार्यक्रम निर्माता निर्देशक मन बहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, कार्यक्रम संयोजक प्रकाश बराइली अभिव्यक्ति अनि आजकी पाहुना चर्चित लोक तथा दोहोरी गायिका लोकप्रिय गायिका उमा श्रेष्ठ, हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।